नमस्ते, हार्दिक स्वागत अनि न्यानो अभिवादन टिम गोल नेपाल। तपाईहरुलाई समाजसेवी स्वर्गीय राम बहादुर श्रेष्ठ दोस्रो गोल्ड कपको प्रत्यक्ष प्रसारण लिएर उपस्थित भइसकेका छौँ। र आजको खेल सुवर्ण युवा क्लब सुवर्णपुर ठोरी र बसन्तपुर युनाइटेड माडी चितवन बीच हुनेछ। हामी तपाईहरुलाई पर्सा ठोरी विजय बस्तीबाट प्रत्यक्ष जोडिराखेका छौँ र तपाईहरु पनि कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र आजको मुख्य रेफ्रीमा नारायण अधिकारी र यसैगरी फर्स्ट एसिस्टेन्ट रेफ्रीमा प्रदीप प्रसाद उराव, यसैगरी सेकेन्ड एसिस्टेन्ट रेफ्रीमा राजकिशोर चौधरी र यसैगरी फोर्थ अफिसियलमा काजी चौधरी। व्हाइट कलरको जर्सीमा सुवर्ण युवा क्लब खेल्नेछन् भने ग्रिन कलरको जर्सीमा बसन्तपुर युनाइटेड खेल्नेछन्। आज यहाँ विजयबस्तीमा पानी परिरहेको छ, त्यसका बावजुद पनि हामी तपाईहरुलाई प्रत्यक्ष प्रसारणमा जोड्ने प्रयास गरिरहेका छौँ। व्हाइट कलरको जर्सीमा सुवर्ण युवा क्लब, सुवर्ण युवा क्लबमा निकै अनुभवी खेलाडीहरू अमिर श्रेष्ठ, अशोक बराल, विमल राणा, पिटर सेगोन, रूपेश केसी, विश्व अधिकारी रहेका छन् भने बसन्तपुर युनाइटेड आफ्नो स्थानीय खेलाडीको साथमा मैदानमा उत्रेको छ। आफ्नो जुनियर खेलाडी र स्थानीय प्रोडक्ट लिएर बसन्तपुर युनाइटेड क्लब आज सुवर्ण युवा क्लबसँग भिड्नेछ। र यस प्रतियोगिताको विजेता हुने टोलीले नगद रु 2 लाख र यसैगरी उपविजेता हुने टोलीले नगद रु 1 लाख प्राप्त गर्नेछन् भने रितेश छेत्री बसन्तपुर युनाइटेडको लागि। अब केही बेरमा नै खेल सुरु हुनेछ। हामी तपाईहरुलाई पर्सा ठोरी विजय बस्तीबाट सुवर्ण युवा क्लब सुवर्णपुर ठोरी स्थानीय टिम हो।
काइदै यहाँ मौसमले साथ दिएको छैन, आज पानी परिरहेको छ र तपाईकोतिर कस्तो छ तल कमेन्ट गर्नुहोला। अनि आज कुन टिमको समर्थन गर्दै हुनुहुन्छ? दिलरुम्बा तामाङ हेटौडाबाट खेल सुरु भएको छ। बसन्तपुर युनाइटेड युवा खेलाडीहरूको अवसर हुन सक्छ बसन्तपुर युनाइटेड क्लबको लागि। Ritesh Chhetri goal kick, Peter Segun white कलरको जर्सीमा सुवर्ण युवा क्लब सुवर्णपुर खेलिरहेको छ भने ग्रिन कलरको जर्सीमा बसन्तपुर युनाइटेड खेलिरहेको छ। मोहन लामा गुड लक सुवर्णपुर भन्दै हुनुहुन्छ। प्रकाश खनाल माडीको समर्थनमा, बलराम रिजाल जापानबाट, अमिर श्रेष्ठ, अमिर श्रेष्ठको क्रस, ओलावाले अफिज, त्यो offside, free kick, Saroj Yonjan, Peter Segun, Peter सेगुनको long बल, सोमिडे, सोमिडे छन् बलमा, विश्व अधिकारी, पिटर सेगुन, नितेश पाण्डे बसन्तपुर युनाइटेडको समर्थनमा, अन्जु राई मालदिप्सबाट, अजित थामी चौधरी जिरा भवानी 3, रुपेश केसी वलावाले, विमल राणा छन् बलमा, मौका हुन सक्छ। विमल राणा, विश्व अधिकारी, पिटर सेगुन, टेम्पे, अमिर श्रेष्ठ, अमिर श्रेष्ठ, विमल राणा, रुपेश केसी। हामी पहिलो हाफको 4 मिनटमा आइसकेका छौँ। दुवै टिम 0-0 को बराबरीमा। सोमिडे, विजय पराजुलीको lovely tackle, corner kick Suvarna युवा क्लबको लागि।
सुवर्ण युवा क्लब सरोज योन्जन, सोमिडेको हेडर सही दिशा लिन सकेन। Goal kick Amir Shrestha, Hari Shrestha साउदीबाट। यसै गरी तपाईँहरू पनि कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि यो भिडियोलाई अझ धेरै दर्शकमाझ पुर्याउन लाइक अनि सेयर गर्न पनि नभुल्नुहोला। Free kick, throwing, free kick, free kick Basantapur युनाइटेडको लागि। फ्लोरेन्ट क्लियर गरिदे। सरोज योन्जन, रुपेश केसी, विमल राणा, विजय पराजुली अगाडि खेल्दै। पाँचजना विदेशी खेलाडीको साथमा मैदानमा उत्रिएको छ सुवर्ण युवा क्लब सुवर्णपुर ठोरी भने आफ्नै स्थानीय खेलाडीको साथमा मैदानमा उत्रेको छ बसन्तपुर युनाइटेड। आफ्नै जुनियर खेलाडीको साथमा मैदानमा उत्रेको भए पनि बसन्तपुर युनाइटेड निकै उत्कृष्ट खेल प्रदर्शन गरिरहेको छ। यहाँ पानी परिरहेको छ। Corner kick, Ambika Gurung good afternoon भन्दै हुनुहुन्छ। सरोज योन्जन, सरोज योन्जनको कर्नर किक, सोमिडे को हेडर त्यति राम्रो हुन सकेन। गोल किक बसन्तपुर युनाइटेड क्लबको लागि। Free kick, अमिर श्रेष्ठमाथि फल गर्न पुगे। विश्व अधिकारी, रूपेश केसी, रितेश छेत्री। हामी तपाईँलाई पर्सा ठोरी विजय बस्तीबाट प्रत्यक्ष जोडिराखेका छौँ। अमिर श्रेष्ठ, ओलावाले अफिस, नाइस फिनिसिङ। सुवर्ण युवा क्लब 1-0 अगाडि। खेलको 10 मिनटमा नै अग्रता लिन सफल। ओलावाले अफिस खेलमा खाता खोल्न सफल भएका छन्। अमिर श्रेष्ठको नाइस पासलाई ओलावाले अफिसले गल्ती गरेनन् त्यहाँ र खाता खोल्न सफल। पूर्ण मगर युकेबाट टेम्पे, अमिर श्रेष्ठ, अमिर श्रेष्ठ बलमा, अमिर श्रेष्ठको क्रस, बसन्तपुर युनाइटेडका रक्षक क्लियर गरिदिए। टेम्पे, अमिर श्रेष्ठ, बस सेन्टर कलेज भरतपुर फुटबल क्लबका प्रशिक्षक हामीसँग ध्रुव भूषाल हामीसँग जोडिनु भएको छ। पिटर सेगोन, सरोज योन्जन, पिटर सेगोन, सरोज योन्जन, सरोज योन्जनको लङ बल, ओलावाले अफिस, ओलावालेको क्रस, अमिर श्रेष्ठ, अमिर श्रेष्ठलाई त्यहाँ कुनै पनि मौका दिएनन् बसन्तपुर युनाइटेडका रक्षक। कर्नर किक, विश्व अधिकारी, टेम्पे, अफसाइड।
ओलावाले अफिसको प्रहार क्रसबारमा लागेर फर्किएको छ। अमिर श्रेष्ठको प्रहार त्यति सशक्त हुन सकेन। 5जना विदेशी खेलाडीको साथमा मैदानमा उत्रेको छ सुवर्ण युवा क्लब। अशोक बराल, अमिर श्रेष्ठ, सरोज योन्जन, सोमिडे, रुपेश केसी, रितेश छेत्री, रितेश छेत्रीको lovely ball, Peter Segun, free kick Subarna Yuwa क्लबको लागि। रहिम खान, अशोक बराल, टेम्पे, फ्री किक बसन्तपुर युनाइटेडको लागि। हामी पहिलो हाफको 17 मिनटमा आइसकेका छौँ। बसन्तपुर युनाइटेड क्लब 0, सुवर्ण युवा क्लब 1। व्हाइट कलरको जर्सीमा सुवर्ण युवा क्लब सुवर्णपुर ठोरी खेलिरहेको छ भने ग्रिन कलरको जर्सीमा बसन्तपुर युनाइटेड माडी चितवन खेलिरहेको छ। बसन्तपुर अमिर श्रेष्ठ, विमल राणा, ओलावाले, थ्रोइङ, रुपेश केसी, अमिर श्रेष्ठ, विजय पराजुली बसन्तपुर युनाइटेड क्लबका कप्तान विमल राणा, corner kick, Saroj Yonjan, Amir Shrestha, goal kick Basantapur United क्लबको लागि। अशोक बराल, हामी पहिलो हाफको 21 मिनटमा आइसकेका छौँ। सुवर्ण युवा क्लब 1-0 अगाडि। अमिर श्रेष्ठ अफसाइड पोजिसनमा, फ्री किक बसन्तपुर युनाइटेड क्लबको लागि। आज यहाँ पानी परिरहेको छ, त्यसका बावजुद पनि हामी तपाईहरूलाई प्रत्यक्ष जोडिराखेका छौँ। Bimal Rana, goal kick, Ashok Baral, Rupesh KC, Bishwa Adhikari, Amir Shrestha, अशोक बराल त अगाडि आएर बल सजिलै नियन्त्रणमा लिए। रञ्जित छेत्री, ओलावाले अफिस, रञ्जित छेत्री सजिलै बल नियन्त्रणमा लिए। व्हाइट कलरको जर्सीमा सुवर्ण युवा क्लब ठोरी खेलिरहेको छ भने ग्रिन कलरको जर्सीमा बसन्तपुर युनाइटेड माडी चितवन खेलिरहेको छ। सोमिडे अमिर श्रेष्ठ साइड चेन्ज गरेर लेफ्ट साइडमा गएका छन् भने सोमिडे लेफ्ट साइडबाट राइट साइडमा आएका छन्। विश्व अधिकारी, रूपेश केसी, अमिर श्रेष्ठ, अशोक बराल, फ्लोरेन्ट त्यहाँ गल्ती गर्न पुगे। Corner kick. हामी पहिलो हाफको 28 मिनटमा आइसकेका छौँ। अवसर यहाँ बसन्तपुर युनाइटेड बराबरी गोलको खोजीमा। बसन्तपुर युनाइटेड क्लब आफ्नो स्थानीय खेलाडीको साथमा मैदानमा उत्रिएको छ। युवा खेलाडी, युवा जोस, निकै सुन्दर खेल प्रस्तुत गरिरहेको छ बसन्तपुर युनाइटेड। पिटर सेगुन, ओलावाले अफिस, विमल राणा, वालावाले अफसाइड पोजिसनमा।
फ्री किक बसन्तपुर युनाइटेडको लागि। टेम्पे पोजिसन बनाइरहेको छ सुवर्ण युवा क्लब। Amir Shrestha throwing, Tempe, Rupesh KC, Bimal Rana, Bishwa Adhikari, Rupesh KC, Peter Segun, Bimal Rana, free kick. निकै सुन्दर स्थानमा फ्री किक प्राप्त गरेको छ सुवर्ण युवा क्लबले। अमिर श्रेष्ठ त्यहाँ फ्री किक प्रहार गर्नका लागि तयारी अवस्थामा। यहाँ आज पानी परिरहेको छ, मौसमले साथ दिएको छैन। अमिर श्रेष्ठ, अमिर श्रेष्ठको free kick, nice save Ranjit Chhetri. Bimal Rana, Tempe, Rupesh KC, corner kick Suvarna Yuwa क्लबको लागि। हामी निर्धारित समयको अन्त्यतिर आइसकेका छौँ। आजका फोर्थ अफिसियल काजी चौधरीले 1 मिनटको अतिरिक्त समय थप गरेका छन्। रूपेश केसी, टेम्पे, रितेश अगाडि खेल्दै त्यहाँ अशोक बराल, विमल राणा, विजय पराजुली र पहिलो हाफको समाप्त। सुवर्ण युवा क्लब 1-0 को अग्रता लिन सफल। सुवर्ण युवा क्लब 1, बसन्तपुर युनाइटेड 0। र दोस्रो हाफको खेल अब केही बेरमा नै सुरु हुनेछ।
खोल त।
Line in.
यतिखेर बसन्तपुर युनाइटेड भर्सेस सुवर्ण युवा क्लब 5 सुवर्णपुर बीच भइरहेको यो रोमाञ्चक खेलको अहिलेसम्मको अवस्थामा सुवर्ण युवा क्लब सुवर्णपुर एक गोलले आफ्नो अग्रता कायम गर्न सफल रहेको छ भने बसन्तपुर युनाइटेड माडी खेलमा फर्कने कोसिसमा रहेको छ। यो भव्य उपस्थिति आज वर्षा भइरहेको छ, सिमसिम पानी परिराखेको छ। यो उपस्थितिमा आफ्ना शुभकामनाका दुई शब्द राखिदिनु हुन कार्यक्रमका प्रमुख अतिथि तथा निर्मल ठोरी मध्यवर्ती उपभोक्ता समिति अध्यक्ष आदरणीय बालकुमार बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। स्वर्गीय समाजसेवी राम बहादुर श्रेष्ठ दोस्रो गोल्ड कपका सभापति महोदय, आज उपस्थित हुनुभएका विशिष्ट अतिथिज्यू, ड्यासमा आसीन विभिन्न सङ्घ संस्थाबाट ड्यासमा आसीन अतिथिज्यू लगायत यो खेल हेर्नको निमित्त उपस्थित हुनुभएका सम्पूर्ण यस ठोरीवासी, पर्सावासी, साथै खेलप्रेमी साथी मित्रहरू, खेलप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा मेरो नमस्कार। राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने मूल नाराका साथ आयोजना गरेको यो विजय बस्तीले यो खेलकुद महोत्सव जुन एउटा आयोजना गरेको छ। यो साह्रै खुसी लाग्दो, एउटा आशा लाग्दो र यो समाजको यो ठोरीको पहिचानको निमित्त जुन युवा साथीहरूको एकबद्धता, युवा साथीहरूको जोस जाँगर र हौसलाको निमित्त हौसला जुन गर्नुभएको छ, यसको निमित्त म सम्पूर्ण विजयबस्तीवासी, यो ठोरीवासीलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद नारासहितको यो दोस्रो गोल्ड कप जुन विजयबस्तीले आयोजना गर्नुभएको छ, यहाँले जुन आयोजना गरेर यहाँको आम समुदाय ठोरीवासीको पहिचानको निमित्त जुन खालको एउटा सराहनीय काम गर्नुभएको छ, यसको निमित्त यस कार्यक्रम यो फुटबल महाकुम्भ मानव यसलाई हामी यो ठोरी गाउँपालिकाको निमित्त यो जुन गोल्ड कप आयोजना गरिएको छ, यति ठुलो महोत्सव जस्तो यो ठुलै कार्यक्रम यहाँले आयोजना गरेर यहाँ ठोरीवासी हामी सम्पूर्णको नाम पहिचान गराउन सफल हुनुभएको छ। विभिन्न सञ्चार माध्यमबाट यसलाई लाइभ मार्फत पनि देश विदेशमा चिनाउन यो ठोरीवासी ठोरी गाउँ विजयबस्तीको पहिचानको निमित्त यहाँले गर्नुभएको यो सम्पूर्ण योगदानको निमित्त यहाँका सम्पूर्ण आयोजक कमिटी लगायत यस सम्पूर्ण ठोरीवासी यहाँहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिँदै यहाँहरूको यो कार्यक्रम सफल र सभ्य र भव्य र सभ्यका साथ सफल होस् भन्ने शुभकामना सहित यहाँहरूबाट मेरो दुई शब्द यहीँ मन्तव्य विसर्जन गर्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि आदरणीय बालकुमार बस्नेतज्यू सारगर्भित आफ्नो भनाइ राख्दै बिदा हुनुभएको छ। यतिखेर सुवर्ण युवा क्लब सुवर्णपुर भर्सेस बसन्तपुर युनाइटेड माडीबीच भएको यो रोमाञ्चक प्रतिस्पर्धाको दोस्रो हाफ सुरु हुन गइराखेको छ।
फेरि पनि स्वागत गर्न चाहन्छौँ गोलनेपाल.com हेरेर बस्नुहुने दर्शकहरूमा हामी बसन्तपुर युनाइटेड क्लब माडी चितवन
सम्पूर्ण उपस्थित दर्शक महानुभावहरूको ध्यान यस खेलप्रति केन्द्रित गर्न चाहन्छु। धन्यवाद।
र दोस्रो हाफको खेल सुरु भएको छ। रुपेश केसी व्हाइट कलरको जर्सीमा सुवर्ण युवा क्लब ठोरी पर्सा खेलिरहेको छ भने ग्रिन कलरको जर्सीमा बसन्तपुर युनाइटेड क्लब माडी चितवन खेलिरहेको छ। अमिर श्रेष्ठ, विजय पराजुली युवा खेलाडीको साथमा मैदानमा उत्रेको छ बसन्तपुर युनाइटेड क्लब। विमल राणा अवसर हुन सक्छ यहाँ, क्लियर गरिदिए बसन्तपुर युनाइटेड क्लबका रक्षक। कर्नर किक, खेलाडी केही समस्यामा। अमिर श्रेष्ठ कर्नर किक प्रहार गर्नका लागि अमिर श्रेष्ठको कर्नर किक, रञ्जित छेत्री सजिलै बल नियन्त्रणमा लिए। विश्व अधिकारी आज यो यस पर्सा ठोरी गाउँपालिका विजय बस्तीमा पानी परिरहेको छ। सरोज योन्जन, विमल राणा, रुपेश केसी, रुपेश केसी, विश्व अधिकारी, अमिर श्रेष्ठ, विमल राणा। हामी दोस्रो हाफको 4 मिनटमा आइसकेका छौँ। सुवर्ण युवा क्लब 1, बसन्तपुर युनाइटेड 0। अशोक बराल, रितेश छेत्री। अवसर थियो बसन्तपुर युनाइटेड क्लबलाई खेलमा बराबरी अग्रता ल्याउने। अमिर श्रेष्ठ, ओलावाले अफिसको क्रस, सोमिडे बल भेटाउन सकेनन्। सरोज योन्जन, फ्री किक, अमिर श्रेष्ठ र विमल राणा छन् त्यहाँ। Bimal Rana, Amir Shrestha, corner kick, Bimal Rana, Bimal राणाको corner kick, Amir Shrestha, throwing, Bimal Rana goal गर्न सफल यहाँ। ओलावाले अफिस, सुवर्ण युवा क्लब 2-0 को अग्रता लिन सफल। बसन्तपुर युनाइटेड 0, सुवर्ण युवा क्लब 2। पिटर सेगुन क्लियर गरिदिए। ग्रिन कलरको जर्सीमा बसन्तपुर युनाइटेड खेलिरहेको छ भने व्हाइट कलरको जर्सीमा सुवर्ण युवा क्लब ठोरी खेलिरहेको छ। Throwing Basantapur United, Amir Shrestha. Amir Shrestha निकै अनुभवी खेलाडी। हामी दोस्रो हाफको 11 मिनटमा आइसकेका छौँ। सुवर्ण युवा क्लब 2-0 को अग्रता लिन सफल। Free kick Basantapur United Club. Free kick Basantapur United क्लबको लागि free kick. Florent, Amir Shrestha, Rupesh KC, युवा खेलाडी सोमिडे क्रस गर्न चाहन्थे, ब्लक गरिदिए। विजय पराजुली बसन्तपुर युनाइटेड क्लबका रक्षक। Corner kick Bimal Rana, Bimal राणाको corner kick, सिधा गोल। नाइस कर्नर किक, ओलावाले अफिज, निकै सुन्दर गोल। सुवर्ण युवा क्लब 3-0 को अग्रता लिन सफल। हामी दोस्रो हाफको 14 मिनटमा आइसकेका छौँ। ओलावाले विजय पराजुली त्यहाँ घाइते देखिन्छन्। मेडिकल टिम मैदानभित्र प्रवेश गरिसकेका छन्। विजय पराजुली मैदान बाहिर आउनेछन्। हामी दोस्रो हाफको 17 मिनटमा आइसकेका छौँ। सुवर्ण युवा क्लब 3-0 को अग्रता लिन सफल। जुनियर खेलाडी बसन्तपुर युनाइटेड क्लबका अशोक बराल, टेम्पे, विमल राणा, विमल राणाको टच त्यति राम्रो हुन सकेन, बल लुज गर्न पुगे विश्व अधिकारी। पिटरको ब्याक पास गोलरक्षक अशोक बराललाई, अमिर श्रेष्ठ, सोमिडे, ओलावाले अफिज, थ्रोइङ बसन्तपुर युनाइटेड क्लबको लागि।
अशोक बराल, पानी परेको कारण अशोक बराल, सरोज योन्जन, रूपेश केसी, विमल राणा, रूपेश केसी अगाडि खेल्न चाहन्थे। गोल किक बसन्तपुर युनाइटेड क्लबको लागि। व्हाइट कलरको जर्सीमा सुवर्ण युवा क्लब सुवर्णपुर ठोरी खेलिरहेको छ भने ग्रिन कलरको जर्सीमा बसन्तपुर युनाइटेड माडी चितवन खेलिरहेको छ। रितेश छेत्री सिधा प्रहार गर्न चाहन्थे, उनको प्रहार त्यति सशक्त हुन सकेन। अमिर श्रेष्ठ, टेम्पे, विश्व अधिकारी, सरोज योन्जन, वालावाले अफिज, अशोक बराल, विश्व अधिकारीको टच त्यति राम्रो हुन सकेन। पिटर सेगुन बल लिएर अगाडि बढाउँदै, Peter Segun, free kick, free kick Subarna Yuwa क्लबको लागि। टेम्पेको फ्री किक, विमल राणा, ओलावाले अफिस अवसर हुन सक्छ बसन्तपुर युनाइटेड क्लबको लागि। निकै सुन्दर अवसर खेर फालेको छ अशोक बराल। अवसर यहाँ Basantapur United back to back pole attack गरिरहेको छ। अनुभवको कमी देख्न सक्छौँ हामी बसन्तपुर युनाइटेड क्लबका खेलाडीहरूमा। आफ्नो स्थानीय खेलाडीहरूको साथमा मैदानमा उत्रेको बसन्तपुर युनाइटेड क्लब निकै सुन्दर खेल प्रस्तुत गरिरहेको छ। रितेश छेत्री फ्री किक बसन्तपुर युनाइटेडको लागि। बसन्तपुर युनाइटेडको लागि free kick. Saroj Yonjan, Rupesh KC, Peter Segun, Saroj Yonjan, Rupesh KC ball lose गर्न पुगे त्यहाँ। फ्री किक विश्व अधिकारीको थ्रु बल, रितेश छेत्री, अशोक बराल, सरोज योन्जन, पिटर सेगुन, सोमिडे छन् बलमा। हामी दोस्रो हाफको 30 मिनटमा आइसकेका छौँ। बसन्तपुर युनाइटेड क्लब 0, सुवर्ण युवा क्लब 3। 3-0 को अग्रता लिन सफल भएका छन् सुवर्ण युवा क्लब। टेम्पे, अशोक बराल। निर्धारित समयमा मात्र 5 मिनटको समय बाँकी रहेको छ। अब बसन्तपुर युनाइटेड क्लबलाई खेलमा फर्कन 3 गोलको आवश्यकता। सोमिडे, टेम्पे, कर्नर किक। 5जना विदेशी खेलाडीको साथमा मैदानमा उत्रेको छ सुवर्ण युवा क्लब। अमिर श्रेष्ठ फ्री किक कर्नर किक प्रहार गर्नका लागि तयारी अवस्थामा। अमिर श्रेष्ठको कर्नर किक, व्हाइट कलरको जर्सीमा सुवर्ण युवा क्लब। निकै सुन्दर अवसर खेर फालेको छ Basantapur United Club. Basantapur United Club 3-0 को पछाडि परे पनि आफ्नो खेलमा लय गुमाएको छैन। निकै अनुभवी खेलाडीहरूको टिम। Free kick, सरोज योन्जनको क्रस बसन्तपुर युनाइटेडका रक्षक क्लियर गरिदिए। अशोक बराल, उनलाई केही पनि समस्या भएन त्यहाँ। अमित श्रेष्ठ, अवसर यहाँ वलावले अफिस। रितेश छेत्री, रञ्जित छेत्री मुस्किलले बचाए। हामी निर्धारित समयको 35 मिनटको अन्त्यमा आइसकेका छौँ। सुवर्णपुर युवा क्लब 3-0 अग्रता लिन सफल भएका छन्। आजका फोर्थ अफिसियल काजी चौधरीले 2 मिनटको अतिरिक्त समय थप गरेका छन्। थ्रोइङ टेम्पे, बसन्तपुर युनाइटेड खेलमा अग्रता कम बनाउने प्रयास गरिरहेको छ। गोल किक पिटर सेगोन, सोमिडे। आजको विजेता हुने टोली 22 गते सेन्ट्रल कलेज भरतपुर फुटबल क्लबसँग खेल्नेछ। केही खम्सा खम्सी यहाँ संयम रहनुपर्ने हुन्छ। हामी खेलको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ। बसन्तपुर युनाइटेड, अशोक बराल र आजका मुख्य रेफ्री नारायण अधिकारीको अन्तिम हुइसिलसँगै आजको खेलको समाप्त भएको छ। सुवर्ण युवा क्लब ठोरी पर्सा 3-0 को नतिजा निकाल्दै दोस्रो चरण क्वार्टर फाइनल प्रवेश गरेको छ। र भोलि र पर्सि
यतिखेर दुवै हाफ सम्पन्न भएको छ र अन्तिम नतिजा अनुसार सुवर्ण युवा क्लब सुवर्णपुर 3-0 गोल अन्तरले विजय बनेको छ।
र आजको खेलको म्यान अफ the match को हुनेछन् तपाईहरू तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
विजेता टिमलाई आयोजक कमिटीको तर्फबाट हार्दिक बधाई दिन चाहन्छौँ। बसन्तपुर युनाइटेड पनि आफ्नो कुशल खेल प्रदर्शन गर्दै यो विजय बस्तीको मैदानमा उपस्थित हुनुभयो। सम्पूर्ण खेलाडी साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ र आजको यो महत्त्वपूर्ण रोमाञ्चक प्रतिस्पर्धामा आफ्नो कुशल प्रदर्शन प्रस्तुत गर्दै सुवर्ण युवा समाज सुवर्ण युवा क्लब सुवर्णपुरका जर्सी नम्बर 10 का विमल राणा Magar match घोषित हुनुभएको छ।
र आजको खेलको म्यान अफ the match र आज खेलको man of the match Subarnapur Subarna Yuwa club Subarnapur ठोरीका विमल राणा हुन सफल भएका छन्।
हार्दिक हार्दिक बधाई दिँदै ग्रहण गर्नको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र यो ट्रफी वितरण गरिदिनु हुन कार्यक्रमका प्रमुख अतिथि बालकुमार बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र भोलि र आजको लागि टिम गोल नेपाल बिदा हुन चाहन्छौँ।
सुवर्ण युवा क्लबका जर्सी।
हस् त, धन्यवाद।